Please subscribe, like, comment our channel.
안녕하세요. 반갑습니다। आज हामीले अन्तिम व्यञ्जन फाइनल कन्सोनेन्ट टपिक्स चाहिँ हेर्छौँ। फाच्छिम भन्छ जसलाई कोरियन भाषामा, जसमा चाहिँ सिङ्गल फाइनल कन्सोनेन्ट र डबल फाइनल कन्सोनेन्ट चाहिँ हामीले हेर्छौँ। एकोहोरो अन्तिम व्यञ्जन र दोहोरो अन्तिम व्यञ्जन अथवा मिश्रित अन्तिम व्यञ्जन भनेर भनिन्छ यसलाई। एकल अन्तिम व्यञ्जन, दुईमा double final consonant, double final consonant मिश्रित अथवा दोहोरो जे भन्न पनि सकिन्छ। मिश्रित अन्तिम व्यञ्जन। पहिला यो भनेको के हो बुझौँ है त। अन्तिम व्यञ्जन भनेको कस्तो भने, फाच्छिम भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने फाच्छिम भनेको तल झुन्डिएको कन्सोनेन्ट। तल झुन्डिएको कन्सोनेन्टलाई के भनिन्छ? फाच्छिम भनिन्छ, जसलाई नेपालीमा फाइनल अन्तिम व्यञ्जन र इङ्ग्लिसमा चाहिँ फाइनल कन्सोनेन्ट भनेर चाहिँ भनिन्छ। जसमा सिङ्गल फाइनल कन्सोनेन्टमा चाहिँ एउटा मात्रै झुन्डिएर आएको अवस्था हो यो। ठिक छ, बुझ्यो नि? तर डबल फाइनल कन्सोनेन्टमा के हो? दुईटा चाहिँ झुन्डिएर आएको अवस्था।
दुईटा झुन्डेर।
फाच्छिममा चाहिँ यस्तो आएको छ भने भनिन्छ के, जस्तै हामीले झुन्डिएर आएको अक्षर चाहिँ कन्सोनेन्ट यस्तो छ भने भन्ने अवस्थामा अब यो फाच्छिम चाहिँ यस्तो आएको छ भने भनेर चाहिँ यसमा हेरिन्छ। फाच्छिम भनेको झुन्डिएर आएको चाहिँ कन्सोनेन्टलाई फाच्छिम भनिन्छ भनेर बुझ्नु पर्यो क्या। ठिक छ, बुझियो नि? फाच्छिम भनेको के अरे?
फाछिम भनेको झुन्डेर आउने।
झुन्डिएर आएको कन्सोनेन्टलाई फाच्छिम भनिन्छ। त्यो सिङ्गल पनि हुनसक्छ, डबल पनि हुनसक्छ।
डबल।
अब सुरुको पार्ट हेरौँ हामीले, सिङ्गल फाइनल कन्सोनेन्ट हेरौँ। एकल अन्तिम व्यञ्जन अथवा साधारण अन्तिम व्यञ्जन पनि भन्छ यसलाई। यसमा चाहिँ के हुने रहेछ? यसमा झुन्डिएर आउने अक्षर चाहिँ जुन फाच्छिम चाहिँ कतिवटा आउँछ?
एउटा सिङ्गल आउँछ।
एउटा मात्रै आउँछ, सिङ्गल एउटा मात्रै आउँछ। जसमा थोरै लेखौँ, यो के हो अक्षर, यो के हो, अनि यो के हो? तिनटै के अक्षर हो?
त ब स।
त ब
त प स।
त प स हो र यो।
स। अँ।
अनि यो के हो नि फेरि? यो फेरि के हो?
ए त्यो के अरे, त त च हो च।
कता पसेको के हो? त प च। यिनीहरू चाहिँ तलपट्टि झुन्डेर आउँदाखेरि चाहिँ यसलाई तजो पढिन्छ, यसलाई पजो पढिन्छ, यसलाई के पढिन्छ?
च।
चजो पढिन्छ। यो चाहिँ के हुँदैन? चेन्ज हुँदैन, हैन? तर टोटल हाम्रो कन्सोनेन्टहरू कतिवटा हो?
19।
19वटा अक्षर मध्ये तिनवटा अक्षर चाहिँ के भयो? चेन्ज भएन। अरू बाँकी चाहिँ हाम्रो के हुन्छ?
चेन्ज हुन्छ।
तलपट्टि झुन्डिएर आउँदाखेरि चाहिँ प्रोनाउन्सिएसन चाहिँ के हुन्छ? फरक हुन्छ। भन्नाले तलपट्टि चाहिँ झुन्डिएर चाहिँ आउँछन् फाइनल कन्सोनेन्टको रूपमा। फाइनल फाइनल कन्सोनेन्ट अन्तिम व्यञ्जनको रूपमा चाहिँ यो तीनटा बाहेक अरू अक्षरहरू चाहिँ आउँछन् भनेर बुझ्नु पर्यो के। गणदरमा बस ङ ज छ ख थ फ सबै आयो हैन। त्यसपछि यसभित्र चाहिँ के के आयो? क
क
त आएन, प पनि आएन, स चाहिँ आयो।
स आयो,
क यो तीनटा आयो, दुईटा चाहिँ यो तीनटा चाहिँ आएन, दुईटा आयो।
दुईटा आयो, तिनटा आयो, दुईटा आयो।
दुईटा के के भन्दाखेरि क र स, अरू उताको भयो। 14 र 2 16वटा चाहिँ आयो, यो तीनटा चाहिँ त्यो भित्र आउँदैन। के भित्र?
फाइनल कन्सोनेन्ट अन्तिम
अन्तिम कन्सोनेन्टभित्र चाहिँ आउँदैन भनेर बुझ्नु पर्यो क्या हामीले।
थाछिम थापसिम थाछिम थाचिम।
अनि यिनीहरूको उच्चारण चाहिँ के हुन्छ भन्ने हामीले हेर्छौँ है। फाइनल कन्सोनेन्टमा कतिवटा आउँदो रहेछ? 14वटा आउँछ, 15 16वटा, 16वटा चाहिँ यो आउँछ, यो तीनटा चाहिँ आउँदैन फाइनल कन्सोनेन्टभित्र।
14। दुईटा यताको।
यो फाइनल कन्सोनेन्टभित्र फाछिमको रूपमा 16वटा अक्षरहरूलाई चाहिँ के पढिन्छ भनेर चाहिँ हामीले हेर्ने हो यसमा मेन। म यो मेटेँ है त एकचोटि, ठिक छ। सुरुको हामीले के हेरिरहेको? एकल अन्तिम व्यञ्जन के हो त? फाछिम।
अन्तिमको त्यो तीको यस्तो छ नि, त्यो यता निको अगाडिबाट हुने होला नि ती अन्तिम।
जताडा गरे नि केही हुन्न, नेपाली लेख्दा त के भयो र। अन्तिम व्यञ्जन भनेको एकल अन्तिम व्यञ्जनमा चाहिँ अब के पर्छ भन्ने कुराहरू हेर्छौँ। कतिवटा पर्छ अरे अक्षरहरू? 16वटा अक्षर चाहिँ यो अन्तर्गत पर्छ भन्ने यो हेरियो नि। तीनटा चाहिँ पर्दैन। के के पर्दैन?
के अरे त ब च।
त ब च, त ब च चाहिँ पर्दैन, अरू चाहिँ सबै पर्छ भनेर सम्झिनु पर्यो। अब अक्षरहरू चाहिँ सरसर्ती हेरौँ हामीले है। ग न द र म हैन, ग न द र म ब, यो झुन्डेर आउने अक्षर हो है। झुन्डेर आउने के हो?
अक्षर।
एकल अन्तिम व्यञ्जनको अन्तर्गतको अक्षर हो के। ग न द र म ब, अब के हो? स। स चाहिँ हाम्रो कहाँ जान्छ? झुन्डिएर स आयो भने के पढिन्छ? त्यो हेरेको थियौँ अगाडि पनि हामीले। के पढिन्छ झुन्डिएर स आयो भने? के के पाठहरू यहाँ हेरिसकिए। झुन्डेर स आयो भने के पढ्ने हो? उदाहरणसहित हेरिएको के पढिन्छ?
झुन्डेर स आयो भने
फाछिमको रूपमा स आयो भने के पढ्ने? जस्तै उदाहरण दिन्छु मैले, यसलाई के पढ्ने?
थ पनि, थ त होइन, द स ब थ।
त पढ्ने हो, त त त
ए
भनेपछि कहाँ गयो? यहीँ गयो। ब स, अब के हेर्ने हो? ङ। ङ झुन्डेर आयो भने के पढ्ने हो? ङ जो पढ्ने हो। तर माथि आयो भने भवेललाई सहायताको रूपमा हेर्छ। ज, ज चाहिँ झुन्डेर आयो भने के पढ्ने हो?
ज झुन्डेर आयो भने
ज पनि यहीँ जान्छ, त जो पढ्ने हो। छ झुन्डेर आयो भने के पढ्ने हो? छ पनि यहीँ जान्छ, त पढ्ने हो, छ पनि झुन्डेर आयो भने। अरू अब अरू एक्स्ट्रा कुरा आउने भनेको यहाँहरू जस्तै यो झुन्डेर आयो भने के पढ्ने हो?
झुन्डेर आयो भने क।
यसलाई झुन्डेर आयो भने,
त्यही न नै हो।
यो झुन्डेर आयो भने चाहिँ
तिनीहरू तिनवटा पढ्ने रहेछ।
यिनीहरूलाई चाहिँ के पढ्ने हो? झुन्डेर आयो भने
झुन्डेर आयो भने सलाई
सबैलाई के एउटै हुन्छ, त्यही भएर यहाँ क्याटेगोरी गरेर राखेको मैले त्यहाँ सरै। के प्रोनाउन्सिएसन गर्ने? झुन्डेर आयो भने यो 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 यो
त।
यो चाहिँ झुन्डेर आयो भने माथि आयो भने
ल। माथि आयो भने र।
यो झुन्डेर आयो भने त त्यही भइहाल्यो।
म।
यो
ब भनेको प।
झुन्डेर आयो भने के पढ्ने हो?
प।
यो जिरोलाई चाहिँ झुन्डेर आयो भने के पढ्ने?
ङ।
अब एउटा सम्झिनु पर्ने कुरा चाहिँ के भने ग न द र म ब स ङ ज छ ख मा पुग्यौँ होइन।
माथि आयो भने भवल जस्तो।
यदि झुन्डेर ख आयो र क आयो भने चाहिँ के पढिन्छ? ग गियक र अनि यो आएको छ भने दुइटैलाई चाहिँ क पढ्ने हो।
ख र क ग पढिन्छ। दुइटैलाई।
यदि यो झुन्डेर आयो भने पनि यो पनि क जो पढ्ने हो, यसलाई पनि क जो पढ्ने हो। ठिक छ। थ हेरौँ अब। थ चाहिँ यो हामीले लेखेको थिएन। थ चाहिँ यदि झुन्डेर आएको छ भने त्यसलाई के पढ्ने हो?
थ पनि त जो पढ्ने हो।
त जो पढ्ने हो। अर्को फ, फ भनेको यहाँ जान्छ। झुन्डेर आयो भने के पढ्ने? फाच्छिमको रूपमा आयो भने, झुन्डेर नभनौँ अब, फाच्छिमको रूपमा आयो भने के पढ्ने?
फ। प पढ्ने होला नि त्यो बमा।
फाच्छिमको रूपमा फ आयो भने पनि फ नपढेर के पढिन्छ?
ब।
प पढिन्छ। यो र यो एउटै हो।
ए, त्यो फ झुन्डेर आए पनि प पढ्ने।
ठिक छ। प पढ्ने, प्रोनाउन्सिएसन प हुन्छ। लेख्दाखेरि फ जो लेखियो, तर पढ्दाखेरि चाहिँ के लेख्ने, के पढ्ने?
ब। प।
फ। अब ह लास्ट अक्षर छ, ख थ फ ह। ह पनि झुन्डेर आयो भने के पढ्ने हो?
त।
त पढ्ने हो। सिङ्गल जस्तै ह आयो अनि अ आईहरू आयो भने के हो फेरि? ह के हुन्छ?
हको उस गनिन्न ह।
ह साइलेन्ट हुन्छ, उच्चारण गरिँदैन।
साइलेन्ट उच्चारण गरिन्न।
यो झुन्डेर आउँदा हो यो सबै अक्षर के को रूपमा? फाच्छिमको रूपमा आउँदा हो यो। सबैको उच्चारण अब के के हुन्छ यहाँ हेरौँ। बुझियो नि यो? यो के हो? एउटा मात्रै अक्षरहरू झुन्डेर आएको हो अवस्था हो के फाच्छिमको रूपमा। त्यही भएर यसलाई।